लागि म हार्दिक निवेदन गर्न चाहन्छु। अबको कार्यक्रम म समुद्घाटनको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
लिखित रूपमा कार्यविधि बनाएर मात्रै काम गर्छौँ। जस्तै पञ्चेबाजा कसैले अरू सबै हाम्रो 90 जना टिचर मध्ये एकजना टिचरलाई आज पञ्चेबाजा कतै लैजानु छ भन्नुभयो, उहाँले अनुरोध गर्नुभयो भने हुँदैन। उहाँ एकजना फोकल टिचर हुनुहुन्छ, एउटा कार्यविधि छ, त्यो कार्यविधिभित्र टेकेर मात्रै उहाँले पञ्चेबाजालाई मोबिलाइज गर्न सक्नुहुन्छ। कि एसेम्ब्ली कसरी चलाउने कार्यविधि छ, अनि विद्यार्थीलाई कसरी खाजामा व्यवस्थापन गर्ने खाजा व्यवस्थापनमा कार्यविधि छ, अतिरिक्त क्रियाकलापको कार्यविधि छ, पञ्चेबाजाको कार्यविधि छ, परीक्षाको कार्यविधि छ, एज अ होल स्कुल सञ्चालनको कार्यविधि छ। हामी त्यही मूल कार्यविधिलाई टेकेर हामीले अन्य गतिविधिहरू अथवा कार्यविधिहरू बनाएका छौँ। वार्षिक शैक्षणिक योजनाका कुराहरू बिहान गेटबाट प्रवेश गर्दा मुस्कानसहित विद्यार्थी छिर्नुपर्छ भन्ने हिसाबले सुरुवात गरेको हामीले भीमसेन आदर्श माविले सुरुवात गरेको शिक्षा भन्ने पेजले पनि यसलाई अपलोड गरेको थियो भिडियो सहित। बिहान आउँदा विद्यार्थीहरू यसरी अनिवार्य रूपमा हुनुपर्छ। त्यहाँ विषयगत रूपमा सबै सरहरू गेटमा विषयगत रूपमा आज बुधबार हो भने बुधबार सोसलको पालो हुन्छ, सोसल पढाउने सबै साथीहरू गेटदेखि एसेम्ब्लीसम्म सबै बिहानको पुरै चिज म्यानेजमेन्ट गर्ने सोसल डिपार्टमेन्ट। अनि स्याटरडे फ्राइडे भयो भने फ्राइडे हामी अर्को एउटा डिपार्टमेन्ट, म्याथमेटिक्स डिपार्टमेन्ट अथवा नेपाली डिपार्टमेन्ट, यसरी हामी डिपार्टका साथीहरू मोबिलाइज गराउँछौँ। त्यो हुँदाखेरि हरेक दिन सबै डिपार्टका साथीहरू मोबिलाइज हुने एउटा अवसर पनि छ। अलि युवा साथीहरूको जमात छ स्कुलमा। हामी लगभग।